हामी हरेक दिन सूर्यलाई पूर्वबाट उदाएर पश्चिममा अस्ताएको देख्छौँ। यो यति नियमित छ कि हामी यसमा खासै ध्यान पनि दिँदैनौँ। तर के कहिल्यै मनमा आएको छ, आखिर यो किन हुन्छ? यो सामान्य देखिने आकाशीय चाल पछाडि के रहस्य लुकेको होला? हो, यही साधारण लाग्ने प्रश्नले हाम्रो ग्रहको एउटा निकै गहिरो सत्यलाई बाहिर ल्याउँछ। आकाशको यो दैनिक नाटक वास्तवमा के हो त र यसको पछाडिको विज्ञान के छ? आउनुहोस्, यसको जवाफ खोज्ने प्रयास गरौँ। हामीले जे देख्छौँ त्यो सधैँ सत्य नै हुन्छ भन्ने छैन। हाम्रो दैनिक अनुभवले त के भन्छ भने पृथ्वी स्थिर छ र आकाशका ग्रह ताराहरू हाम्रो वरिपरि घुम्छन्, तर वास्तविकता अलिकति फरक छ।
पहिले पहिले मानिसहरू सोच्थे कि पृथ्वी नै ब्रह्माण्डको केन्द्र हो। सोच्दा तार्किक पनि लाग्थ्यो। तर पछि वैज्ञानिकहरूले प्रमाणित गरे कि वास्तवमा सूर्य हाम्रो सौर्यमण्डलको केन्द्रमा छ र पृथ्वी अरू ग्रहहरू सँगसँगै यसको परिक्रमा गर्छ। यही बुझाइले नै पृथ्वीका दुई मुख्य गतिहरूलाई बुझ्न बाटो खोल्छ।
ल, अब पृथ्वीको पहिलो र सबैभन्दा महत्त्वपूर्ण गतिको कुरा गरौँ। त्यो हो यसको आफ्नै अक्षमा हुने दैनिक घुमाइ, जसलाई वैज्ञानिक भाषामा परिभ्रमण भनिन्छ। यो चित्रमा हेर्नुहोस् त, पृथ्वी ठ्याक्कै एउटा लट्टु जस्तै आफ्नो अक्षमा घुमिरहेको छ। यो पश्चिमबाट पूर्वतिर घुम्छ र यही सामान्य देखिने गतिले हाम्रो संसारमा एकदमै ठूलो प्रभाव पार्छ।
त्यसो भए महत्त्वपूर्ण कुरा के हो भने परिभ्रमण भनेको पृथ्वीको दैनिक घुमाइ हो। यही गतिले हाम्रो दिनको तालमेल मिलाउँछ।
पृथ्वीलाई आफ्नो अक्षमा एकपटक पूरा घुम्न लगभग 24 घण्टा लाग्छ। ठ्याक्कै भन्नुपर्दा त 23 घण्टा 56 मिनेट। यही समयलाई हामी एक दिन भनेर चिन्छौँ।
अब यो एउटै गतिले कति धेरै कुराहरूलाई असर गर्छ, त्यो साँच्चै रोचक छ। यसैले गर्दा दिन र रात हुन्छ, किनभने पृथ्वी घुम्दा यसको आधा भागमा मात्र सूर्यको प्रकाश पर्छ। यसैले गर्दा विश्वका विभिन्न ठाउँमा समय फरक हुन्छ। जस्तै जापानमा बिहान हुँदा अमेरिकामा रात। र हो, सूर्य पूर्वबाट उदाएर पश्चिममा अस्ताएको देखिनुको कारण पनि यही घुमाइ नै हो।
दैनिक घुमाइ त भयो, तर पृथ्वीले एउटा लामो यात्रा पनि गरिरहेको हुन्छ, सूर्यको वरिपरि एक वार्षिक यात्रा। आउनुहोस्, अब यो कसरी काम गर्छ भनेर हेरौँ।
यो दोस्रो गतिलाई परिक्रमण भनिन्छ। यो भनेको पृथ्वीले सूर्यको वरिपरि एउटा निश्चित अण्डाकार बाटोमा गर्ने यात्रा हो। यो परिभ्रमणभन्दा बिल्कुलै फरक कुरा हो है।
र यो यात्रा पूरा गर्न पृथ्वीलाई लगभग 365 दिन लाग्छ। हो, यही समय अवधिलाई हामी एक वर्ष भन्छौँ। तर सूर्यको परिक्रमाले मात्रै मौसम परिवर्तन हुँदैन। यसको मुख्य रहस्य त पृथ्वीको अक्षको झुकावमा छ। पृथ्वी सीधा नभई अलिकति ढल्केको छ र यही झुकावले गर्दा सूर्यको किरण पृथ्वीको विभिन्न भागमा वर्षभरि फरक फरक तरिकाले पर्छ।
जस्तै जुन 21 को दिन उत्तरी गोलार्ध सूर्यतिर सबैभन्दा बढी झुकेको हुन्छ। त्यतिबेला सूर्यको किरण सिधै कर्कट रेखामा पर्छ, जसले गर्दा उत्तरी गोलार्धमा गर्मी हुन्छ र दिनहरू पनि लामा हुन्छन्।
यसको ठीक उल्टो डिसेम्बर 22मा दक्षिणी गोलार्ध सूर्यतिर झुकिएको हुन्छ। सूर्यको किरण मकर रेखामा सिधा पर्छ, जसले गर्दा दक्षिणी गोलार्धमा गर्मी हुन्छ भने उत्तरी गोलार्धमा जाडो।
र वर्षमा दुई पटक मार्च 21 र सेप्टेम्बर 23मा सूर्यको किरण सिधै भूमध्य रेखामा पर्छ। यी दिनहरूमा दिन र रात लगभग बराबर हुन्छन्। यिनलाई वसन्त र शरद ऋतुको सुरुवात पनि मानिन्छ।
पृथ्वीका यी दुई गतिहरूले दिन, रात र ऋतुहरू मात्रै बनाउँदैनन्, अरू पनि थुप्रै रोमाञ्चक आकाशीय घटनाहरू सृजना गर्छन्।
सूर्यग्रहण एउटा दुर्लभ र अद्भुत घटना हो। यो तब हुन्छ जब चन्द्रमा सूर्य र पृथ्वीको ठिक बीचमा आइपुग्छ अनि त्यसको छायाले पृथ्वीको केही भागमा दिनमै अँध्यारो बनाइदिन्छ। त्यस्तै चन्द्रग्रहण तब लाग्छ जब पृथ्वी ठिक सूर्य र चन्द्रमाको बीचमा आउँछ। यसबेला पृथ्वीको छायाले चन्द्रमालाई ढाक्छ, जसले गर्दा चन्द्रमा अँध्यारो वा तामा रङको देखिन्छ।
एउटा रोचक कुरा के छ भने जाडोमा देखिने ताराहरू र गर्मीमा देखिने ताराहरू एउटै हुँदैनन्। यो पनि पृथ्वीको परिक्रमणकै कारणले हो। सूर्यको वरिपरि घुम्दा हाम्रो रातको आकाशको दृश्य बदलिन्छ, जसले गर्दा हामी वर्षभरि विभिन्न नक्षत्रहरू देख्ने मौका पाउँछौँ।
त्यसो भए हामीले के देख्यौँ त? पृथ्वी स्थिर छैन, यो निरन्तर गतिमा छ, जसले हाम्रो संसारको हरेक पक्षलाई, सानोभन्दा सानो कुरादेखि ठूलोभन्दा ठूलो कुरालाई आकार दिइरहेको छ।
दैनिक घुमाई अर्थात् परिभ्रमण, जसले हामीलाई दिन र रात दिन्छ, अनि वार्षिक यात्रा अर्थात् परिक्रमण, जसले ऋतुहरू र बदलिन्दो आकाश ल्याउँछ। यी दुई साधारण गतिहरूले नै हाम्रो ग्रहको जीवनको पुरै लय निर्धारण गर्छन्।
र अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ न, कल्पना गरौँ त, यदि पृथ्वीको अक्ष सिधा भएको भए हाम्रो संसार कस्तो हुन्थ्यो होला? के हामीसँग ऋतुहरू हुन्थे? यसले जीवनलाई कसरी असर गर्थ्यो होला? सोच्नुहोला है।